कोन्निचिवा मिनासान। आजको भिडियोमा म तपाईहरुलाई VFS ID कसरी बनाउने र VFS appointment कसरी लिने भनेर जानकारी दिन गइरहेको छु। धेरैलाई यो विषयमा अवगत नै होला। जो नयाँ हुनुहुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरमा जानुहोस्। त्यस पछाडि VFS Global Japan click गर्नुहोस्। यहाँ welcome to VFS Global मा फेरि क्लिक गर्नुहोस्। त्यस पछाडि बुक नाउमा जानुहोस्। फेरि बुक नाउमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुलाई साइन इन भनेर आउँछ। यहाँ अलरेडी तपाईले आईडी बनाइसक्नु भएको छ भने यहाँ आईडी हालेर पासवर्ड हाल्ने, त्यसपछि साइन इन गर्ने। यदि तपाईले VFS ID बनाउनु भएको छैन भने सर्वप्रथम एक्टिभेट my एकाउन्टमा जानुहोस्। त्यसपछि साइन अपमा जानुहोस्। साइन अपमा गइसके पछाडि यहाँ हामीलाई विभिन्न इन्फर्मेसनहरू माग्छ। त्यसमा सर्वप्रथम तपाईले आफ्नो इमेल आईडी हाल्नुहोस्। मैले यहाँ एउटा इमेल आईडी हालेर हजुरहरूलाई देखाउँदैछु। यो आईडी चाहिँ तपाईहरुलाई अब बाँकी इन्फर्मेसनहरू सबै यही आईडीमा आउने भएकोले गर्दाखेरि यसलाई राम्ररी फेरि चेक जाँच गरेर कन्फर्म गर्नुहोस्। त्यसपछि पासवर्ड चाहिँ तपाईले कुनै एउटा हाल्न सक्नुहुन्छ। कन्फर्म पासवर्डमा फेरि त्यही हाल्नुहोस्। त्यस पछाडि मोबाइल नम्बर माग्छ। पहिला हामीले आफ्नो कन्ट्री चुज गर्ने। नेपाल चुज गरिसकेपछि 977 आउँछ। त्यसपछि आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। त्यसपछि यहाँ क्लिक क्लिक गर्दै जानुहोस् अनि रजिस्टरमा थिच्नुहोस्। यति भइसकेपछि यहाँ हेर्नुहोस्, your registration has been completed. We have sent you an email to your registered address to activate your account. Please click on the link to finish setting up your account भनेको छ। यो चाहिँ अघि हामीले जुन इमेल आइडी हालेको छौँ त्यसमा एउटा इमेल गइसकेको हुन्छ VFS जापानबाट। त्यसमा चाहिँ हामीले गएर एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यो एक्टिभेट गरिसकेपछि हामी अगाडि बढ्दै जानेछौँ। आइडी एक्टिभेट गरिसके पछाडि तपाईहरू फेरि अब साइन इन गर्ने ठाउँमा जानुहोस् र अघि हामीले बनाएको इमेल आइडी र पासवर्ड यहाँ हाल्नुहोस्। त्यसपछि भेरिफाई गर्नुहोस्। साइन इन गरिसके पछाडि VFS Global खुल्छ। त्यस पछाडि हामीले स्टार्ट न्यू बुकिङमा जाने। त्यसपछि अपोइन्टमेन्ट डिटेल्स आउँछ। पहिलो एक नम्बरको जापान भिजा एप्लिकेसन सेन्टर काठमाडौँ अनि अल क्याटेगोरिज हामीले चुज गरिराख्नु पर्दैन। त्यसपछि अब कुन भिजाको लागि हामीले अपोइन्टमेन्ट लिँदैछौँ त, त्यो कुन तपाईको कुन भिजा हो त्यसैलाई क्लिक गर्नुहोस्। अहिले मैले यहाँ स्टुडेन्ट भिजाको लागि गर्न गइरहेको छु, त्यो हुँदा मैले स्टुडेन्टमा क्लिक गरेँ। त्यसपछि कन्टिन्यू गर्दै जाने। अब हामीले हाम्रो पासपोर्टमा भएको डिटेल्सहरू यहाँ मागे अनुसार भर्दै जाने। फर्स्टमा आफ्नो फर्स्ट नेम हाल्ने, लास्ट नेम भनेको आफ्नो थर हाल्ने त्यसमा। अब जेन्डर चुज गर्ने अनि यसमा आफ्नो इङ्ग्लिस डेट अफ बर्थ हाल्ने। त्यसपछि नेसनालिटी चुज गर्ने, नेपाल। अब पासपोर्ट नम्बर हाल्ने, त्यसपछि पासपोर्ट एक्सपायरी डेट हाल्ने, त्यसपछि कन्ट्याक्ट नम्बर हाल्ने। यो कन्ट्याक्ट नम्बर चाहिँ अघि हामीले आइडी क्रिएसन गर्दा जुन राखेको छौँ त्यही राख्नु हुँदाखेरि सबैभन्दा राम्रो हुन्छ। त्यसपछि इमेल आइडी, अघि जुन हामीले आइडी बनाउँदा हालेको इमेल आइडी त्यसैलाई यहाँ हाल्ने। त्यसपछि सेभ गर्ने।
त्यसपछि कन्टिन्यू गर्दै जाने। जेनेरेट ओटिपी भनेर आउँछ, त्यो चाहिँ हाम्रो मोबाइल नम्बरमा आएको हुन्छ, त्यसलाई हामीले यहाँ हाल्ने। अघि हामीले दिएको मोबाइल नम्बरमा चाहिँ यो ओटिपी आएको हुन्छ, यो ओटिपीलाई चाहिँ यहाँ पहिला हालेर भेरिफाई गरेर जाने। तपाईको मोबाइलमा आएको ओटिपी चाहिँ हामीले 3 मिनेट भित्रमा यहाँ हालिसक्नुपर्ने हुन्छ, जुन चाहिँ 3 मिनेट मात्रै भ्यालिड हुन्छ। मैले मेरो मोबाइलमा आएको ओटिपीलाई यहाँ हाल्दैछु। त्यसपछि भेरिफाईमा जानुहोस्। भेरिफाई ओटिपी भेरिफिकेसन सक्सेसफुल भनिसकेपछि कन्टिन्यूमा जानुहोस् र यहाँ अब अभाइलेबल भएको डेटलाई यसरी हरियो रङमा देखाएको हुन्छ, अनअभाइलेबल जति यसरी कालो कोठामा देखाइएको हुन्छ। अहिले यहाँ अगस्तको लागि 29 र 30 तारिक दुईटा डेट मात्रै देखाएको छ। म चाहिँ सेप्टेम्बरको डेट लिन गइरहेको छु। सेप्टेम्बरको लागि 4, 5, 6 र 9 तारिक देखाएको छ। मैले चाहिँ 9 तारिकको लागि लिन गइरहेको छु। तपाईहरुले आफ्नो आवश्यकता अनुसार छिटो चाहिनेले अगाडि र अलिक ढिलो चाहिनेले पछाडिको डेट चुज गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले टाइम पनि छान्नुपर्ने हुन्छ। मैले 9:40 लाई सेलेक्ट गर्दैछु। त्यसपछि कन्टिन्यूमा जानुहोस्। त्यसपछि यहाँ डिटेल्सहरू आउँछ अघि हामीले भरेको, त्यसलाई क्लिक गर्दै गर्दै जानुहोस् र यहाँ क्लिक गर्नुहोस् अनि कन्फर्म गरिदिनुहोस्। Thank you for booking an appointment with us भनौँ। यति भइसकेपछि हाम्रो बुकिङ कन्फर्म भएको छ। बुकिङ डिटेल्स हाम्रो अघि हामीले हालेको इमेल आइडीमा पनि आएको हुन्छ, हामीले डाइरेक्ट यहाँबाट पनि हेर्न सक्छौँ। अब यहाँ बुकिङ डिटेल्स आइसकेपछि हामीले यो अपोइन्टमेन्ट लेटरलाई चाहिँ भिएफएसमा जाँदा सँगै सबमिट गर्नुपर्ने हुन्छ।